Hello everyone, welcome to my new video. आज चाहिँ हामी स्कुलबाट सबै टिचर्सहरू फेरि पनि एकचोटि समर भ्याकेसनको टाइम मिलाएर हामी चाहिँ घुम्न जाँदैछौँ। सो यसपालि चाहिँ हामी दक्षिणकाली साइड जाँदैछौँ। त्यहाँ जानुभन्दा पहिला चाहिँ हामी सुरुमा यहाँ जलविनायक मन्दिरको दर्शन गर्न गयौँ। एकछिन त्यहाँनिर साइट सिइङहरू गरेर दर्शन गरेर हामीले चाहिँ यहीँ नास्ता गरेर चाहिँ हामी हाम्रो अगाडिको डेस्टिनेसनतिर लाग्दै थियौँ। लगातार 2 दिनदेखि पानी परिरहेको थियो, तर हामी आज घुम्न जाने दिनमा चाहिँ बिहान पानी परेन। तैपनि पानी नपरे पनि घाम नलागे पनि गर्मी चाहिँ एकदमै धेरै गर्मी भइरहेको थियो। अनि हामी यहाँ मन्दिरको वरिपरि एकछिन दर्शन गरेर फोटोहरू खिचेर अनि यता यो खोला किनारतिर हामी एकछिन साइट सिइङ गर्दै वरिपरि डुल्यौँ। यो केही दिनको वर्षाले गरेर खोला पनि बढिरहेको थियो यहाँ। अनि हामी चाहिँ यता फोटोसोटो खिच्ने, भिडियोहरू बनाउने गरिसकेपछि हामी यहीँ जलविनायकको निर भएको होटलमा चाहिँ हामी नास्ता गर्न बस्यौँ। अनि हामी नास्ता गरेर फेरि एकचोटि यतानिर झुलुङ्गे पुल जुन छ त्यहाँनिर पनि गयौँ। अनि हामीले त्यहाँनिर फोटोहरू पनि खिच्यौँ, एकछिन यहीँ रमाइलो गऱ्यौँ। यो जलविनायक पछि चाहिँ हामी तौदहतिर लाग्यौँ, हाम्रो नेक्स्ट डेस्टिनेसन। हामीले तौदहमा पनि एकछिन हाम्रो टाइम पास गरेर अनि फेरि हामी चाहिँ अगाडितिर बढ्दै थियौँ।
We are at Taudaha.
तौदहमा एकैछिन घुमेर हामी चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन दक्षिणकाली मन्दिर पुग्यौँ। गाडीबाट ओर्लेर एकछिन हिँडेर हामी यहाँ भर्याङबाट तल झर्दै मन्दिरमा दर्शन गर्नलाई गयौँ। आज चाहिँ हामीले एकदमै सजिलोसँग मन्दिर दर्शन गऱ्यौँ। यहाँनिर धेरै लाइन पनि बस्न परेन, धेरै भिड नभएको कारणले। त्यही भएर चाहिँ हामी एकैछिनमा दर्शन गर्न सकाएर वरिपरि हामी फोटोहरू खिच्दै एकछिन घुम्यौँ। हामी चाहिँ दक्षिणकाली माताको दर्शन गरिसकेपछि यता माथि आमास्थानतिर लाग्यौँ। त्यहाँ पनि एकदमै धेरै उकालो चढ्नुपर्ने रहेछ। म चाहिँ फर्स्ट टाइम गएको थिएँ त्यतातिर। अनि उकालो चढ्दै गर्दाखेरि यहाँ यस्तो भइसक्यो हालत, पसिनाले बगाइसक्यो टिकाहरू पनि। यहाँको दर्शनपछि चाहिँ हामी बिस्तारै ओर्लेर हामी गाडी चढेर अनि अब हामी हाम्रो रिसोर्टतिर लाग्दैछौँ। हामी आइपुग्यौँ हाम्रो रिसोर्टमा। यो चाहिँ दक्षिणकाली रिसोर्टै हो नाम। अनि यहाँ ओर्लेर त्यसपछि हामीले चाहिँ खाना खायौँ। रेस्ट पछाडि खाना खाएर चाहिँ हामी एकछिन यहीँ साइट सिइङहरू गर्दै थियौँ, फोटोहरू खिच्यौँ, वरिपरि डुल्यौँ। अनि त्यसपछि हामी टाइम पास गर्नको लागि चाहिँ यहाँनिर म्युजिकल चेयर खेल्दै थियौँ। अब यो म्युजिकल चेयरमा चाहिँ हाम्रो लागि प्राइज पनि थियो, को जित्यो होला त्यसको लागि यो भिडियो फुल हेर्नुहोस्।
सुबिका कति ह्याप्पी है सुबिका खोइ। गोली पछि पछि मेसिन गन परार आगे आगे तोपैको गोला पछि पछि।
उकालीको चिसो।
हात खाली नहोस् है। हेर कति बाटा बाटा। ल 100को पार्टी होइन पहिला।
भन्न सक्दिन तिमीलाई छोडेर जान सक्दिन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई
कहाँ ढिक्का बनाउनु भएको
सम्झिन्छु
जसरी
मुटु दिने कहाँ भन्न सक्दिन तिमीलाई छोडेर जान सक्दिन।
ल ओ ल रसुना मिसको 100 रुपियाँ। ओ ल ल ल ल दिदीलाई पार्टी है अब थर्ड प्राइज। ल पार्टी पार्टी रमता दिदी झन् ठुलो पार्टी पार्टी रमता दिदी पार्टी।
भिडियोमा यहाँसम्म पुगिसक्नु भएको भए हाम्रो म्युजिकल चेयरमा को फर्स्ट भयो, सेकेन्ड, थर्ड भयो भन्ने कुरा पनि थाहा पाउनुभयो होला। त्यसपछि हामी त्यहाँबाट एकछिनमै हामी अर्को नेक्स्ट डेस्टिनेसनतिर लाग्यौँ। हाम्रो डेस्टिनेसन थियो सिकाली टेम्पल। हामी चाहिँ सिकाली मन्दिरमा एकछिन बसेर चिसो खाएर अनि वरिपरि हेर्दै फोटोहरू खिचेर चाहिँ हामी फेरि हाम्रो नेक्स्ट डेस्टिनेसनतर्फ लाग्यौँ।
हाम्रो हरिबिजोग भयो पानी परेर।
वेदर यति चाँडै चेन्ज भइसकेको थियो कि अघिसम्म पानी पर्ने केही छाँटकाँट थिएन, एकैचोटि पानी पर्न थाल्यो। हामी चाहिँ यहाँनिर लोकन्थलीमा रहेको 3D art म्युजियमतिर छौँ। अनि यहाँनिर चाहिँ पानी परेर बिजोग भइसक्यो। दिउँसोभरि केही भएको थिएन। धन्न हामी घुम्नुपर्ने ठाउँहरू सबै घुमिसकाएर चाहिँ बल्ल पानी चाहिँ पर्यो, तैपनि यहाँभित्र रमाइलो भएको थियो। यो चाहिँ नयाँ खोलेको 3D museum हो। अनि हामी चाहिँ यहाँ पानी पर्दै थियो, तैपनि एकछिन खाजा खाएर हामी बस्यौँ। त्यसपछि हाम्रो चाहिँ घुमफिर सकाएर हामी हाम्रो घरतर्फ लाग्ने तयारीमा छौँ।
हाम्रो एन्डिङ चाहिँ यसरी भएको थियो। कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला। हामीले त घुमेर एकदमै रमाइलो गऱ्यौँ। तपाईँहरूले भिडियो हेरेर कतिको इन्जोय गर्नुभयो? अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। Thank you, keep supporting.